नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। कार्यक्रम साझा नेपाल देशैभरिका सामुदायिक रेडियोहरूका साथै हाम्रो सामाजिक सञ्जालबाट पनि तपाईले सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर साहित्यको विकासका लागि गर्नुपर्ने योगदानको बारेमा छलफल गर्न गइरहेका छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ अक्षयलोक साहित्य पत्रिकाको सम्पादक, सिद्धेश्वर मान अक्षयलोक साहित्य केन्द्रका अध्यक्ष प्राध्यापक डाक्टर सावित्री श्रेष्ठ सावी। उहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पनि हुनुहुन्छ र लामो समयदेखि साहित्यको साथै प्राध्यापन क्षेत्रमा आफ्नो समय व्यतीत गर्दै आउनुभएको छ र उहाँका 8वटा साहित्यिक कृति छन् भने 8वटा प्राज्ञिक कृति प्रकाशित भइसकेका छन् र विशेष गरेर अर्थशास्त्रमा र अल्पसङ्ख्यक पछाडि पारेको समुदाय, त्यसमा पनि महिलाहरूको आर्थिक अवस्थाको बारेमा उहाँले आफ्नो विद्यावारिधि गर्नुभएको हो र लामो समयदेखि साहित्यको विकासका लागि विभिन्न प्रयत्न गर्ने र यसै क्षेत्रमा लागेका व्यक्तिहरूलाई उत्प्रेरित गर्नको लागि संस्थागत रूपमा पनि उहाँले विभिन्न पुरस्कार तथा सम्मान कार्यक्रमहरू पनि गर्दै आउनुभएको छ र साहित्य यात्रा, काव्य यात्रा भनेर विभिन्न क्षेत्रहरूमा जाने र साहित्यकारहरूको सम्मान गर्ने, विभिन्न क्षेत्रका साहित्यको उत्खनन गर्ने कार्य पनि उहाँले गर्दै आउनुभएको छ। यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
हजुर हजुर, धन्यवाद दीपक आचार्यज्यू र सीआईएन रेडियो प्रोग्रामलाई पनि।
हजुर, सबैभन्दा पहिले यो अहिलेको समय भनौँ न साहित्यको लागि चाहिँ कस्तो समय छ, साहित्यको विकासका लागि कतिको प्राथमिकता दिएको पाइन्छ?
हजुर नमस्ते, सबैलाई अभिवादन। यो प्रश्नको लागि धन्यवाद। अब अहिलेको समय हैन साहित्यको विकासकै सन्दर्भमा कुरा गर्नुपर्ने हो भने अब यो सरकारी तर्फबाट चाहिँ त्यस्तो खासै केही देखिँदैन हैन, प्रज्ञा प्रतिष्ठानहरू छन् तर चाहिँ अब उनले पनि जति गर्नुपर्ने हो त्यसरी काम गरिराखेको देखिँदैन। तर चाहिँ यो व्यक्तिगत रूपमा सङ्घ संस्थाहरूको हैन यो उर्वरताको कुरा गर्ने हो भने यो नेपालको इतिहासमा अहिले मलाई यो चाहिँ स्वर्णयुग जस्तो लाग्छ। अहिले जतिको साहित्यिक संस्थाहरू हैन कहिले पनि नेपालमा भएको छैन हैन। अहिले एकदमै धेरै अब हुन त अब त्यो सबैले जसरी गर्नुपर्ने कामहरू त्यसरी गर्न नसकिरहेको अवस्था होला हैन, कसैले गरिरहेको पनि छ हैन। अब कुनै कुनै चाहिँ अब अलिकति चाहिँ अब फाइदा लिने हिसाबले हैन, यो साहित्यको सेवा भन्दा नि फाइदा लिने हिसाबले त्यो अलि निश्चित हैन त्यो उद्देश्यसहित हैन, जुन चाहिँ साहित्यलाई नसुहाउँदो खालका उद्देश्यसहित स्थापना भएका साहित्यिक संस्थाहरू पनि नभएका चाहिँ होइनन् हैन। तर अहिले चाहिँ साहित्यिक संस्थाहरू र साहित्यिक कार्यक्रमकोहरूको सन्दर्भमा कुरा गर्ने हो भने यो चाहिँ नेपालको लागि एकदमै हैन यो चाहिँ उर्वर समय नै हो यो। हजुर
हजुर, यो जस्तो अक्षयलोक साहित्यिक पत्रिका भनेर प्रकाशित गर्दै आउनु भएको छ, यस्तो पत्रिकाहरू प्रकाशन गर्नको लागि होइन, यसको लागि साहित्य सङ्कलनको लागि अनि अब यो प्रकाशन खर्च लाग्छ, यो जुटाउन चाहिँ कतिको गाह्रो छ?
हजुर हजुर, यो त एकदम गाह्रो नि। साहित्यिक संस्था भए तापनि यस्तो पत्रिका र त्यसमा पनि हामीले त यो 2037 सालदेखि अहिलेसम्म होइन लगातार कहिले पनि नछुटाइकन कुनै वर्षमा पनि कुनै हालतमा पनि होइन यो चाहिँ के भन्दाखेरि अब यो जस्तो सुकै दमनकारी होइन व्यवस्था रहँदाखेरि पनि हामीले चलाइराखेको भयो। नभए यसरी चाहिँ चलाएको नेपालमा होइन कतै पनि त्यति पाइँदैन, हामीले चाहिँ यो चलाएकै हो। यो धेरै गाह्रो छ। त्यो गाह्रो भएको कारणले गर्दाखेरि नै संस्थागत रूपमा चलेका सङ्कल्प, वेदना आदि इत्यादि जस्ता कुनै बेलामा प्रगतिशील होइन आन्दोलन हाँकेका पत्रिकाहरू पनि त्यसै बन्द भएर गएको त होइन नि होइन। अब हामीले चाहिँ यो के भन्ने अब 70 साल जस्तो उभिएर हाम्रो सिद्धेश्वर सरले होइन यो चाहिँ यसलाई बचाउँदै एकदमै धेरै हामी दुईजनाले कहिले उहाँको खल्तीबाट, हामी प्राध्यापक पेसामा लागेका मान्छेहरू कहिले आफ्नो खल्तीबाट राखेर पनि होइन यो चाहिँ प्रगतिशील आन्दोलनलाई होइन गणतन्त्रलाई हामीले चाहिँ के भन्दाखेरि यो साहित्यको माध्यमले यो चाहिँ के भन्दाखेरि रूपान्तरण गर्नु नै छ भनेर लागेको भएको पनि छ होइन। त्यसमा त्यति बेला चाहिँ अहिले हाम्रो रामेश दाई, मन्जु दाईहरू सम्झनुहुन्छ, हामी अक्षयलोक बोकेर हिँड्थ्यौँ होइन भन्ने हिसाबले जनताका गीतहरू, जनताका कथाहरू, जनताका कविताहरू होइन जनताको लागि गर्नुपर्ने कामहरू गरेर त्यसै त यो अक्षयलोकको पनि गणतन्त्र ल्याउनुमा यो चाहिँ के भन्दाखेरि होइन आफ्नै खाले भूमिका चाहिँ छ। तर चाहिँ यो जहिले नेपथ्यमा रह्यो होइन त्यो चाहिँ। हजुर
हजुर, अब जुन यो सिद्धेश्वर मान ले जुन योगदान गर्नुभएको थियो त्यो अनुसारको त्यसलाई अझ कन्टिन्यू के अरे निरन्तर जोगाइरहनको लागि चुनौती पनि होला र यो भनौँ न पछिल्लो समय चाहिँ यसलाई अझ विस्तार गर्नको लागि होइन, अब विभिन्न काव्य यात्राहरू तपाईँले गरिरहनु भएको छ, त्यसले चाहिँ कतिको सहयोग पुर्याएको छ यो भनौँ न यो कार्यको लागि, अभियानको लागि?
हजुर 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 हजुर। यो चाहिँ कस्तो भन्दाखेरि अक्षरलोक त एउटा साहित्यिक पत्रिका भयो होइन। यो चाहिँ अक्षर मार्गबाट हिँडेर अक्षरकै माध्यमले हामीले चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक होइन, यो शैक्षिक रूपान्तरण चाहिँ के भने यसको ध्येय हो, त्यो पुरा पनि भएको छ होइन। अक्षरलोकले धेरै व्यक्तिहरूलाई प्रोफेसर बन्नमा सघाउ पुर्याएको छ होइन, साहित्यकार बन्नमा सघाउ पुर्याएको छ। अहिले म भेट्दैछु र पहिलादेखि लेखिरहेको होइन, मैले चाहिँ अक्षरलोकमा लेखेको अक्षरलोकबाट मेरो साहित्यिक यात्राहरू होइन पुरा भयो भन्ने खालको भयो, एउटा त यो कुरा भयो। अनि अर्को चाहिँ अब हाम्रो दुर्भाग्य भन्नुपर्छ होइन, यो चाहिँ 2078 सालमा चाहिँ यो कोरोनाको कारणले हाम्रो चाहिँ अक्षरलोकका प्रधान सम्पादक होइन, यो अक्षरलोकका मुख्य सारथी कृष्ण होइन, अनि उहाँ चाहिँ के भन्दाखेरि जब चाहिँ अब यो महाप्रस्थान गर्नुभयो त्यसपछि चाहिँ के भन्दाखेरि अब अक्षरलोक मात्रै रहेन, अक्षरलोक प्रकाशन मात्रै रहेन, हामीले त्यसलाई एउटा तपस्याको रूपमा ल्यायौँ होइन, मुख्य ध्येयको रूपमा ल्यायौँ र चाहिँ त्यसपछि सिद्धेश्वर मान अक्षरलोक साहित्यिक केन्द्र, किनभने कसैले पनि यो चाहिँ रोकेर ज्ञानेन्द्रको अहिले मान्छेहरू राजाको प्रसङ्ग उठाएको छ, राजाको शासन कतिको कठिन छ भन्ने कुरा बेहोर्ने एउटा अक्षरलोक पनि हो। ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा त हामीलाई यो पत्रिका चलाउन धेरै नै गाह्रो भएको हो, धेरै नै गाह्रो भएको थियो, अप्ठ्यारो भएको थियो होइन। अक्षर मार्गमा हिँड्न सहज चाहिँ छैन होइन, भने जस्तो चाहिँ होइन नै के, मलाई हाँस उठ्छ कि त्यो कुरामा चाहिँ। अब त्यसरी चाहिँ ल्याएको हो। र चाहिँ अनि अहिले हामीले यो किन गराइराखेको भन्दाखेरि खासमा होइन, साहित्यिक यात्रामा अब खुरखुर लेख्यो, खुरखुर बोल्यो अथवा होइन त्यति मात्र गर्दाखेरि भन्दाखेरि पनि ठाउँ विशेषमा होइन हामीले चाहिँ के भन्दाखेरि अब यो संस्थाहरूलाई होइन, सामाजिक रूपान्तरणकर्ताहरूलाई हामी जब लिएर हिँड्छौँ होइन, उहाँको साथसाथमा पाइला मेटाएर त्यो ठाउँको पनि एउटा जीवन्तता पाउँदो रहेछ। एक नम्बरमा त आपसी समन्वय हुने, हामीले चाहिँ गएपछि आफै मात्र गएर त्यहाँ गएर नाचेर आउने होइन अथवा कविता भनेर आउने होइन, स्थानीय स्तरका सबै लेखकहरूलाई हामी त्यहाँ भेला गर्छौँ, आउनुहुन्छ उहाँहरू होइन। पाल्पामा भयो, पाल्पाका सबै जसो होइन साहित्यिक संस्थाहरूको प्रतिनिधित्व थियो, लुम्बिनीमा त्यस्तै थियो होइन, दाप्चामा त दाप्चा सेवा समाजका होइन कार्यकर्ताहरू ओमकृष्ण श्रेष्ठ सर लगायत होइन, उहाँहरूलाई एकदम धेरै म फेरि पनि धन्यवाद दिन्छु, एकदमै राम्रो गर्नुभएको थियो होइन। अनि त्यसले के गर्यो भने त्यो सुतिसकेको दाप्चा सहर होइन, हुन त अहिले उहाँहरू लागिराख्नु भयो उठाउन, त्यसमा एकदम जीवन्तता पाएको हो कि हामी गएको बेलामा होइन, त्यहाँ यताबाट 60-70 जना मान्छेभन्दा बढ्ता गयौँ, अनि त्यताका पनि सबैजना होइन आउँदाखेरि त्यो एउटा एकदमै पहिला म त्यहाँका बुढापाकाले भन्नुहुन्थ्यो कि पहिलाको दाप्चा जस्तो भयो आजको हाम्रो दाप्चा भनेर नि, त्यसरी हुने। अब भर्खर हामी यो चाहिँ के भनेदेखि टोखा काव्य यात्रा गरेर आयौँ होइन, सांस्कृतिक काव्य उत्प्रेरणा उत्सव भनेर त्यहाँ जाँदाखेरि अब टोखामा पनि त्यस्तै नै हो होइन, त्यताका पनि सबै आउनुभयो। टोखा नगरपालिकालाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको त्यही हलमा हामीले कार्यक्रम गरेका थियौँ होइन, विभिन्न त्यहाँका स्रष्टाहरू आउनुभयो। हामीले अब हाम्रो उहिलेदेखि अहिलेसम्मका होइन कैयौँ मान्छेहरूले त्यहाँ यहीँ भएर पनि नटेकाका ठाउँ र सपन तीर्थ, सपना पुरा हुने भन्ने ठाउँ होइन, अनि सतीदेवी कुण्ड लगायतका चन्द्रेश्वरी त्यो सबै को होइन हामीले सांस्कृतिक काव्य यात्रा पनि गऱ्यौँ त्यहाँ। त्यसले चाहिँ के गर्यो भने यात्रालाई, अक्षरलाई जीवन्त पार्छ, मान्छेलाई लेख्ने प्रेरणा दिन्छ। जस्तै यहाँसँग भएको होइन यो चाहिँ यो अक्षरलोक पनि यो हाम्रो 4 दिने यात्राको विशेषाङ्क हो। हामीले यात्रा मात्र गराउँदैनौँ, त्यसबारेमा उहाँहरूलाई लेखाउँछौँ पनि, लेख्नुहुन्छ होइन। र चाहिँ कति नयाँ लेखकहरू हुनुहुन्छ, कति एकदम पुरानो लेखक पनि हुनुहुन्छ होइन। अनि उहाँहरूलाई त्यो लेखाएर चाहिँ के भन्दाखेरि चाहिँ त्यो एकैचोटि दुई तिनवटा एक नम्बरमा त लेखिसकेपछि त्यो ठाउँको यात्रामा पाइला चलेपछि नै त्यो ठाउँमा अलिकति जीवन्तता भयो होइन। त्यसमा हामी फेरि विभिन्न कार्यक्रमहरू गर्छौँ होइन, त्यो अलिकति चाहिँ गुन्जायमान हुन्छ, गीतहरू गाउनुहुन्छ। हाम्रो 76 वर्षको परमावती सिंह दिदीलाई लिएर हिँड्यौँ हामी, उहाँ जहाँ पनि गीत गाउने माधव प्रधान हुनुहुन्छ, उहाँ पनि होइन गायकै हो, उहाँहरू गीत गाइदिनुहुन्छ। हाम्रा कविहरू लक्ष्मी माली दिदी होइन, अरूलाई के भन्दाखेरि उहाँहरूले अब गीतहरू गाइदिने, कविताहरू भनिदिने, त्यो जम्मै गर्दाखेरि मान्छेहरूमा एकचोटि यो निराशा छ नि त्यो हटेर जाने, ओहो यस्तो हामीले फेरि एउटा ज्येष्ठ नागरिकहरूलाई पनि सम्मानै गर्छौँ होइन, अनि गाह्रो हुन्छ उहाँहरूसँग हिँड्न भन्ने कुरामा पनि रमाइलो हुन्छ होइन। अब हजुर
हजुर, हजुर, अब यो जस्तो साहित्यको विकासको लागि तपाईँले जुन प्रयत्न गरिरहनु भएको छ, विशेष गरेर सम्मान कार्यक्रमहरू होइन, मान्छेहरूलाई पुरस्कृत गर्दाखेरि उत्साह हुन्छ, कतिपय मान्छेले आफूले रचना गरेको कुरा पनि प्रस्तुत गर्ने ठाउँ पाएको हुँदैन, उहाँहरूलाई उत्साह नै सबैभन्दा ठुलो कुरो हो नि।
हजुर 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 हजुर।
त्यो वातावरण बनाउनको लागि चाहिँ अब आगामी दिनमा के के गर्दै हुनुहुन्छ?
अब हेर्नुहोस्, साँच्चै भन्यो भने यो यस्तो भयो कि जीवनै यो चाहिँ यसमा लागेको टाइपको भनौँ न। कुनै बेला म 18-19 वटा कलेजहरूमा पढाउँथेँ होइन, 4500 विद्यार्थी मेरो हुन्थ्यो भने अहिले चाहिँ त्यताबाट चाहिँ नि होइन ठ्याक्कै यतातिर मोडेको जस्तो, अब हरेक दिन जस्तो होइन कुनै न कुनै साहित्यिक गतिविधि नगरेर अथवा एउटा कविता पनि नलेखेर एउटा साहित्यिक मान्छेसँग पनि कुराकानी नगरिकन मेरो चाहिँ दिन गएकै छैन। त्यो भयो। तर मुख्य कुरा के भने यहाँले भर्खर भन्नुभयो जस्तै कैयौँ मान्छेहरूले यहाँ धेरै यो चाहिँ के भने योगदान दिएर जानुभएको छ होइन, तर त्यो योगदानलाई मान्छेहरूले बिर्सने। जस्तै अस्ति हामीले टोखामा विशेष अतिथि भनेर लिएर गएको द्वारिका श्रेष्ठ होइन, उहाँले कुनै बेला हरेक वर्ष त्यो 20 वर्ष जति नै आफ्नो होइन त्यो चितवनमा भएको होइन आफ्नो होटेलमा लगेर स्रष्टाहरूलाई बसमा चढाएर लिएर गएर त्यहाँ 2 रात होइन 3 दिन 2 रात राखेर ल्याउनु भएको छ। तर अहिले त उहाँ त अब एकदमै गुमनाम अवस्थामा हुनुभयो होइन, कसैले सम्झँदैन। मैले कतिजनालाई सोद्धाखेरि को द्वारिका भन्ने खालको प्रश्नहरू भइसकेपछि हाम्रो यो अस्तिको काव्य यात्रामा उहाँलाई विशेष अतिथि गरे। वास्तवमा त्यो भनेको के पनि हो भने उहाँले जिन्दगीभर गएको जोसुकै होस् त, मैले यहाँलाई पहिला नि हामी रत्नहरूको खोजीमा छौँ र रत्नहरूको उत्खननमा पनि छौँ के, जसलाई बिर्सिसक्यो होइन, समयले जसलाई पुरिदिइसक्यो, उहाँले गर्नुभएको छ, हामी कृतज्ञता हाम्रो हुनु पर्यो नि त होइन। हामी श्रीश्वर सरले सधैँ त्यो गर्नुभएको छ होइन, त्यसलाई चाहिँ अब हामीले अझ बढ्ता यो चाहिँ के भने कार्यगत रूपमा गऱ्यौँ भनौँ न। हजुर
हजुर, अलिकति यो पछिल्लो समय लेखनमा, कथा लेखनमा, साहित्य लेखनमा होइन, अब विद्यालयदेखि नै अलिकति नेपाली कम पढाउने जस्तो देखिन्छ भनौँ न, अन्य बाहिरी भाषाहरूमा विद्यार्थीहरूको आकर्षण बढिरहेको बेलामा अब यो कथा लेखन, कविता लेखन को वातावरण बनाउने, उहाँहरूलाई तालिम प्रशिक्षण दिने होइन, त्यस्तो आवश्यकता देखिन्छ।
हजुर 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 हजुर।
त्यसको लागि केही पहल गर्न सकिन्छ कि के छ?
अब त्यो गर्न नसकिने भन्ने त के भयो र होइन, हामीले सोचेको चाहिँ छौँ होइन, तर चाहिँ अब हाम्रो नितान्त नयाँ संस्था होइन, अब हामी चाहिँ के भन्दाखेरि घटीमा हामी 100 जना पुर्याउनु 82 जना भयो होइन, अब 18 जना त हामी पक्कै चाहिँ यो आगामी कार्यक्रम हाम्रो वार्षिक कार्यक्रम जुन हामी वर्षमा 4वटा जति कार्यक्रमहरू गर्छौँ होइन, जीवन्त खालको कार्यक्रम काव्य यात्राहरू भयो, अनि त्यसमा चाहिँ एउटा कार्यक्रम भनेको हाम्रो त्यही चाहिँ पोहोर हामीले 24 जनालाई सम्मान गरेका थियौँ, त्यस्तो खालको कार्यक्रम गर्ने हो होइन। अब फेरि हामी यही साउन महिनामा गर्छौँ होइन, त्यसपछि हाम्रो 100 जना त पुगि नै हाल्यो होइन। त्यसपछि 100 जना नपुगिन्जेलसम्म चाहिँ अब यो यताउति किनभने त्यो 100 जना मान्छे पुर्याउनलाई अहिले 18 जना भनौँ व्यक्ति होइन छनौटदेखि लिएर त्यो सबै गर्दाखेरि धेरै समय जान्छ होइन, किनभने त्यो लगटमा जसलाई पाए त्यसलाई गर्ने पनि होइन। हामीले रत्न, वास्तविक रत्न नै जसले कि होइन साँच्चै नै समाज रूपान्तरणमा देशको लागि आफूलाई बिर्सेर गरिरहेका व्यक्तिहरूलाई हामीले समेट्ने हो नि त होइन। अनि त्यसकारण चाहिँ त्यो गर्ने त्यता लागेको हो होइन। अब चाहिँ के भने के दोस्रो चरणमा हामीले त्यो पनि गर्नुपर्छ। हजुर
हजुर, अहिले चाहिँ जस्तो पालिकाहरू वडा तहसम्म पनि विभिन्न अधिकारहरू गएको छ नि, ती पालिकाहरूले पनि जस्तो साहित्यको विकासको लागि खर्च गर्नुपर्ने भन्ने छ होइन, अब त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्नुपर्ला, तपाईँको सुझाव पालिकाहरूलाई?
हजुर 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 हजुर। वास्तवमा कैयौँ होइन, यो एकदमै महत्त्वपूर्ण क्वेसन हो होइन, प्रश्न हो। किनभने साहित्य भनेको मतलब होइन यो चाहिँ के भने सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणको माध्यम हो यो होइन। त्यतिकै एउटा दुईवटा कुरा भन्नु र होइन त त्यसलाई काव्यात्मक अभिव्यक्ति गर्नुमा धेरै फरक हुन्छ होइन। अनि त्यसकारण चाहिँ के भने कि साहित्य, सङ्गीत, यो ललित कलाका सम्पूर्ण विधाहरू भनौँ न होइन, त्यसको उत्थान हुनु जरुरी छ होइन। र यसको लागि चाहिँ अब हाम्रो पालिकाहरूको निकै ठुलो भूमिका रहन सक्छ होइन। र चाहिँ के भनेदेखि तर धेरै जसो गरेको पनि छ, जस्तै अब हाम्रो कोटेश्वरको वडा नम्बर 32 कै कुरा गर्ने हो भने अछिल्लो प्रकाशनलाई होइन, उहाँले हाम्रो यो पहिला त होइन, जबदेखि यो सिद्धेश्वरमा अछिल्लो साहित्यिक केन्द्र बन्यो होइन, अनि उहाँहरूले धेरै थोरै सहयोग गरिराख्नु भएकै छ होइन। त्यस कारण तर चाहिँ के भने साहित्य क्षेत्रकै लागि भनेर बजेट चाहिँ त्यहाँ पनि बनेको छैन।
होइन। ठुलो खालको चाहिँ जस्तै कि अनि कतिपय नगरपालिकाहरूले गरेको छ नि त धुमधामसँग, त्यस्तो चाहिँ नभएको कारणले गर्दाखेरि यसपालि चाहिँ हामीले चाहिँ होइन हाम्रो वडालाई पनि त्यो गरेर, किनभने वडाकै मान पनि बढ्ने हो कि त्यसरी नि।
केही नगरपालिकाले त के अरे प्रज्ञा प्रतिष्ठानै बनाएको छ, स्थानीय प्रज्ञा प्रतिष्ठान होइन?
हजुर, बनाएको छ स्थानीय प्रज्ञा प्रतिष्ठान। हजुर
हो, त्यसले गर्दाखेरि अब स्थानीय सरकारले चाहिँ अलिकति बढी जिम्मेवारी लिएर अघि हामीले भनेको जस्तो साहित्यको विकासको लागि रचनाकारहरूलाई जन्माउनको लागि चाहिँ एउटा वातावरण बनाइदिनुपर्छ।
हजुर
अब जस्तो यो काव्य यात्राको कुरा गर्दा तपाईँले अघि 3-4 ठाउँको राम्रो उदाहरण दिनुभयो होइन?
हजुर।
अब यसलाई अझ व्यवस्थित गर्नको लागि अझ कतैबाट सहयोग भयो भने चाहिँ यसलाई कसरी लाने तपाईँको योजना छ?
वास्तवमा अब जताबाट होइन घुमे पनि आउने कुरा चाहिँ होइन आर्थिक कुरा हो होइन।
अर्थ नै हो, आर्थिक कुरा हो। हजुर।
आर्थिक कुरा फेरि चाहिँ अब लेखकहरूसँग अब जो इमान्दार भएको हामीले फेरि लाने व्यक्तिहरू, छान्ने व्यक्तिहरू पनि त्यस्तै नै हो, जो साँच्चै नै इमान्दार हुनुहुन्छ, जसले साँच्चैकै काम गर्नु, चाहे नयाँ होस् चाहे पुरानो होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि त्यो इमान्दारिता होइन, यो चाहिँ के भने पसिनाको श्रम सँगसँगै अब अर्थ चाहिँ धेरै नबस्ने रहेछ होइन, इज्जत नै बस्दो रहेछ त्यहाँ। भन्दाखेरि उहाँहरूसँग पनि धेरै पैसा त नहुने होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो हाम्रो पहिलो 4 दिनको यात्रा त हामीले यो चाहिँ के भनेदेखि सम्पूर्ण रूपमा यो चाहिँ के भने यो निःशुल्कै गराएको, तर कसलाई? आजीवन सदस्यहरूलाई होइन। यो प्याकेजमा हामीले 9-10 हजार तिरेको हौँ त्यहाँ होइन। त्यो 5,000 रुपियाँ कसैले त त्यसमा पनि निःशुल्क गरायौँ होइन। आजीवन सदस्यता शुल्क पनि हामीले निःशुल्क गराएर गराएको हो होइन। अनि त्यो चाहिँ के भन्दाखेरि अनि जस्तै अहिले भर्खरको हाम्रो टोखा काव्य यात्रा पनि निःशुल्कै गराएको हो हामीले होइन। तर चाहिँ के भने त्यो सधैँ सम्भव त हुँदैन होइन। त्यो हुँदाखेरि कुनै न कुनै स्रोतहरू खोज्नुपर्छ। र फेरि एउटा कुरा के पनि हो भने हामी त्यो जसलाई पालाई त्यसलाई र मान्छेलाई अप्ठ्यारो, संस्थालाई पनि अप्ठ्यारो गरे हुने गरी भन्दा नै भन्दैनौँ, टोकेसो पनि लाउँदैनौँ होइन। तर अहिलेसम्म यसो जसलाई भन्यो होइन उसले नाइ भनेको पनि छैन। अब धेरै थोरै सहयोग पनि गर्नुभएको छ त्यो।
हजुर।
हजुर,
अब जस्तो यो साहित्यको विकासको लागि भनौँ न यसको वातावरण बनाउनको लागि अब विद्यालय तहदेखि नै एउटा महत्त्वपूर्ण भूमिका हुन्छ होला। अहिलेको शिक्षा पाठ्यक्रम हेर्दाखेरि चाहिँ अझ यसलाई यस्तो खालको पाठ्यक्रम बनाइदियो भने, यस्तो खालको विद्यालयमा अभ्यास भयो भने चाहिँ भोलिका बालबालिका चाहिँ एकदमै यो साहित्यमा रचनामा अगाडि बढ्छन् भन्ने हुन्छ नि, त्यो केही छ तपाईँको अब आफू प्राध्यापन क्षेत्रमा नि भएको भएर?
वास्तवमा साँच्चै भने यसमा व्यापक सुधार हुनु जरुरी छ। अब यो भन्दाखेरि प्राध्यापकहरूले बनाउने हो कोर्सहरू होइन, तर त्यहाँ यति धेरै लैङ्गिक विभेदको त कुनै हिसाब छैन होइन। अब कस्तो छ भने त्यहाँ पनि एकदमै त्यो हामी बसमा चढ्छ नि त्यो एकदमै त्यसलाई के भन्छ कार्टुनिङ छ नि त्यो सबै एकदमै गुटबन्दी होइन, दुई चारजना के अब उसले उसलाई चिनेको छ, त्यहाँ केले काम गर्ने त्यो चाहिँ थाहा छैन होइन। अब चिनाजानीले काम गर्यो होइन, अथवा त्यहाँ पैसाकै चलखेल हुन्छ अथवा केले हुन्छ, दुई चारजना मान्छेको किताब त्यो कथा कविता सबैमा। यो महिला लेखकहरूलाई भनेको त्यहाँ बिल्कुलै समेटेको छैन। त्यसो भन्दाखेरि के भयो त भन्दा एउटा पूर्ण आकाश हुनलाई होइन त आफू मात्र हुँदैन नि त होइन, तर त्यसमा एकदम नभएको कारणले गर्दाखेरि अहिले यो महिला लेखकहरूले होइन चाहिँ सङ्घर्षै गरिरहेको अवस्था छ। अनि दुई चारजना मान्छेहरू फेरि चाहिँ कस्तो भन्दाखेरि सब्जेक्ट कम्युनिटी बनाउँदाखेरि पुरुष पुरुष राखेर बनायो, अनि अब जेनतेन राख्नु पर्ने 33% धारणा पनि भन्नु मात्रै, कानुन मात्र बनाएर पनि नहुने रहेछ। कानुन बनाइदिएको छ देशले, तर त्यसलाई परिपालना नगर्ने कसले पनि गरेन त। अब यहाँ भन्दाखेरि प्राज्ञिक जगतले गरेन, लाजमर्दो के त्यो प्राध्यापन क्षेत्रमा त्यो छ होइन। त्योतिर जानुहोस् तपाईँले जतासतै हेरे तापनि। अनि त्यहाँ के गर्ने त भन्दाखेरि त्यो 33% अवधारणा अब हुन त हेर्नुहोस्, म चाहिँ लैङ्गिक समानतामा विश्वास गर्ने मान्छे हो र पुरुषहरूमा पनि कस्तो छ भन्दाखेरि जो साँच्चैको सिधा सादा इमान्दार धार्मिक छ उसलाई ठ्याक्क पछाडि पार्ने होइन, बाठो खालको यसो यसो गर्ने, चाकरी साकरी पनि गर्न सक्ने त्यस्तोको मात्र रजाइ भयो यहाँ। अनि त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो पाठ्यांश पनि जस्तो हुनुपर्ने हो त्यस्तो ज्यान ज्ञानी छैन।
हजुर, हाम्रो जस्तो महिलामाथिको हिंसा, कुरीतिको अन्त्य अनि अब विभिन्न हानिकारक परम्परागत अभ्यासको कारणले अब भनौँ न सुत्केरीहरूले भनेको जस्तो खान नहुने भन्ने, बार्न पर्ने कुराहरू छन्, गोठमा बस्न पर्ने कुराहरू छन् होइन?
हजुर, नपाउने हजुर पर्ने कुराहरू छन्। हजुर
अब पोसिलो कुराहरू त्यो बेला खान हुँदैन भन्ने छ बच्चाहरूलाई पनि।
छ।
त्यसले गर्दा यस्ता कुरीति कुसंस्कारलाई हटाउनको लागि चाहिँ साहित्यको कस्तो भूमिका हुन्छ तपाईँको?
अब वास्तवमा साँच्चै भन्यो भने साहित्यको भूमिका नहुने नि कुनै पनि क्षेत्र हुँदैन। हेर्नुहोस्, सामाजिक, आर्थिक, राजनीतिक, बौद्धिक होइन, र चाहिँ बालहरूको स्वास्थ्यमा। अब एउटा चाहिँ के भन्दाखेरि चाहिँ धेरै खर्चिलो चिजहरू पनि खुवाउनु पर्दैन के बच्चालाई। गाउँघरमा भएको चामलदेखि लिएर फापरसम्म होइन, त्यो सबै र अनि गाउँघरमा भएको सिस्नोदेखि लिएर होइन हाम्रो फापरको सागहरूदेखि लिएर सबै होइन, भटमा साग आदि इत्यादि मात्र आनन्दसँग उचित मात्रामा खुवाउन सक्ने ज्ञान मात्र दिन सक्यौँ भने पनि होइन, हाम्रा बच्चाहरू जसरी कुपोषित हुन्छन् त्यो पनि फेरि सानो बच्चाले खानेको कुरामा कस्तो भने अहिले त कस्तो छ भने बच्चा जन्मिसकेपछि होइन, बच्चा पेटमा हुँदाखेरि आमाले कस्तो खालको खानेकुरा खायो त्यो बच्चाको बनोट त्यसरी हुने होइन। हामी भन्छौँ नि बच्चालाई यो मन पर्दैन त्यो मन पर्दैन भएको कारण के भने आमाले बच्चा पेटमा हुँदाखेरि त्यो नखाएको कारणले होइन, आमाले त्यस कारण हरेक कुराहरू होइन, यो चाहिँ के भनेदेखि यो चाहिँ हाम्रो लोकल खालका फलफुलहरू भए होइन, अनि त्योदेखि लिएर सबै सम्पूर्ण चिजहरू खानुपर्छ। त्यति बेला चाहे मन परेको होस् चाहे मन नपरेको होस्, त्यो बच्चालाई खाएपछि बच्चाले आमाले खाएको खानेकुरा पहिला रगत बन्ने हो, अनि दुध बन्ने हो, अनि बच्चाले खाने हो नि त्यो होइन, त्यो चाहिँ त्यो यो आन्द्राको माध्यमबाट। अनि त्यो गर्दाखेरि पनि त्यो बच्चालाई कस्तो हुन्छ त भन्दाखेरि त्यो सबै कुरा यो मन पर्दैन भन्ने चाहिँ नहुने खालको हुने कि। र भन्दाखेरि बच्चाको पोषणको कुरा त जन्मिसकेपछि होइन कि बच्चा गर्भमा हुँदाखेरि नै हुने भन्दाखेरि यसको त एकदमै धेरै जरुरी छ। अहिले मैले यो कुरा तपाईँलाई सुनाएँ, कैयौँ हाम्रा श्रोताहरूले सुन्दै हुनुहुन्छ होइन, कतिलाई यो कुराको ज्ञान छ त भन्दाखेरि साह्रै थोरैलाई मात्रै ज्ञान हुने कुरा हो होइन। त्यो त्यसकारण चाहिँ के भन्दाखेरि यहाँदेखि लिएर यो कुराहरूदेखि लिएर होइन साहित्यकार प्राथमिकता दिनु पर्यो र लेख्नु पर्यो के, लेख्नु पनि पर्यो र त्यसलाई अनि अर्को कुरा के भने त्यो लेखनलाई व्यवहारमा उतार्नु पनि पर्यो, किनभने त्यहाँ मान्छेको कुरा छ, बच्चाको कुरा छ, भविष्यको कुरा छ होइन।
यो कुरालाई नि साहित्यकारहरूले प्राथमिकता दिनु पर्यो, रचना गर्नु हो।
अब साँच्चै भने संसार त त्यहीँ अडेको हुन्छ भन्दाखेरि आजको हाम्रो जेनेरेसन जस्तो भयो भयो, अब आउने जेनेरेसनलाई अत्यन्तै होइन यो चाहिँ के भनेदेखि स्वस्थ बनाउनलाई त्यो शिक्षाको जरुरी छ र त्यसको एकदमै प्रभावकारी होइन माध्यम भनेको यो चाहिँ साहित्य बनिनुपर्छ, बन्न सक्छ।
हजुर, अहिले अब यो पत्रिका निकाल्न कति चुनौती छ तपाईँले अघि भनिरहनु भएको थियो होइन।
हजुर
अब अहिले विभिन्न डिजिटल प्लेटफर्महरू आए होइन, अब सामाजिक सञ्जालहरू आयो होइन, तुरुन्त रचना गरेर राख्न पनि सकिन्छ, त्यसलाई आवाजमा, भिजुअलमा, त्यो सबैमा राख्न सकिन्छ नि।
हजुर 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 हजुर।
अब त्यता पनि त विकास गर्नु पर्ला, त्यसमा चाहिँ कतिको तपाईँको सोच कस्तो भइरहेछ?
यो हाम्रो त भइरहेछ त अहिले यसपटक यसपालिदेखि होइन हामीले एकजना यो चाहिँ अत्यन्तै पोख्त व्यक्ति स्पन्दन श्रेष्ठलाई होइन यो चाहिँ प्रविधि विज्ञ भनेर होइन नियुक्ति दिएका छौँ होइन।
हजुर। हजुर।
अब हुन त उहाँले अहिलेसम्म त यो के भन्दाखेरि चाहिँ भोलिन्टियरली काम गरिराख्नु भएको छ, तर हाम्रो अब वेबसाइट बनेको छ, त्यो पनि त्यो वेबसाइट त 3000मा बनिहाल्छ नि भने 3000मा वेबसाइट त बनाएँ तर खोल्दाखेरि खोल्नै नसकिने त्यस्तो खालको होइन होइन। वेबसाइट बनेको छ हाम्रो थुप्रै कुराहरू होइन। यो चाहिँ के भन्दाखेरि त्यो वेबसाइटमा सबै थोक हाम्रो अपलोड हुन्छ होइन। युट्युब च्यानल हाम्रो आफ्नै छ होइन, फेसबुक भनेको पनि भइहाल्यो, त्यसको पेजहरू छ भन्दाखेरि यता पनि हामी गइरहेको छौँ। हजुर, नगएको चाहिँ होइन। अनि जहाँ जान्छौँ हाम्रो चाहिँ त्यो प्रत्यक्ष प्रसारणहरू चाहिँ भएकै हुन्छ। हजुर, त्यो दुई तिनवटा माध्यमबाट।
हजुर।
हजुर
हजुर। अब चाहिँ जस्तो यो साहित्यको क्षेत्रमा लागेको व्यक्तिहरू, पुराना साहित्यकारहरूको सम्मान होइन भएका जतिको तपाईँले अब विभिन्न शीर्षकमा चाहिँ उहाँहरूलाई सम्मान गरिरहनु भएको छ।
हजुर।
अनि कतिपय अप्रकाशित हुन्छन् नि, मान्छेहरूको रहर हुन्छ, लेखेको हुन्छ होइन, तर प्राप्त के अरे छापेको हुँदैन नि त। तिनीहरूको लागि, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, हामीले सामान्यतया सानोतिनो खालको सम्मान हामीले गर्ने गरेकै छैन होइन। त्यो चाहिँ किनभने सामान्य खालको व्यक्तिलाई हामीले सम्मान गरेको पनि छैन होइन। हुन त भुइँ मान्छेको आफ्नै स्थान हुन्छ, तर उहाँहरू सबै भुइँ अत्यन्त विशाल भएर पनि भुइँमै रहनु भएकोहरू चाहिँ हो कि घमण्डबाट होइन, अब प्रभाव नपरेको, यो भ्रष्टाचारबाट प्रभाव नपरेको सबै त्यस्तै खालको व्यक्तिहरू होइन। पोहोर गरेको हाम्रो त्रिलोकाचार्य सर त के भन्दाखेरि चाहिँ उहाँ रजिस्ट्रारको रूपमा उहाँले होइन यो लुम्बिनी विश्वविद्यालयको रूपान्तरण गरिदिनु भएको छ होइन। त्यो एउटा कोठामा सीमित युनिभर्सिटीलाई होइन आज चाहिँ एकदमै व्यापक फैलाइराख्नु भएको छ, अन्तर्राष्ट्रिय स्तरतिर लगिराख्नु भएको छ। तर तपाईँले उहाँसँग कुरा गर्नु भने अहिले पनि उहाँ भुइँमै हुनुहुन्छ कि होइन। अब शान्तदास मानन्धर त्यस्तै हुनुहुन्थ्यो, अहिले हाम्रो चाहिँ शान्ता मानवी दिदीलाई पनि पोहोर गरेका थियौँ, उहाँ त्यस्तै हो होइन। जहाँसुकै जस्तोसुकै भए तापनि भुइँ नछोड्ने मान्छेहरू, होइन, घमण्डले लपक्क ढाकेर त्यस्तोलाई अब हामी त्यहाँ जानै नसक्ने ठाउँहरू पऱ्यो नि। त्यस कारण चाहिँ के भनेदेखि हामीले तर चाहिँ एउटा कुरा के चाहिँ भनेदेखि सम्मानै गर्ने भइसकेपछि हामीले लेखक भनेर सम्मान गर्दाखेरि एउटा पनि किताब नभएको चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि नै हामीले अरू भाषालाई समेट्न नसकेको कारण त्यो है।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद। तपाईँ यहाँले चाहिँ आफ्नो कुराहरू विशेष गरेर सिद्धेश्वरमा लोक साहित्यिक केन्द्रका कुराहरू होइन भन्ने चाहिँ यहाँ आफ्ना अत्यन्त प्रिय श्रोताहरूलाई होइन सुनाउने मौका दिनुभयो, यसको लागि एकदम म अन्तर्मनदेखि आभार प्रकट गर्छु र यहाँको र सीआईएन रेडियोको पनि अत्यन्त उन्नति होस्, प्रगति होस्, उन्नयन होस् भन्ने कामना गरेँ। हस्, नमस्ते।
हस्, हुन्छ। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सावित्री श्रेष्ठ सावी, अक्षयलोक साहित्य पत्रिकाको सम्पादक, सिद्धेश्वर मान अक्षयलोक साहित्य केन्द्रको अध्यक्ष र विभिन्न साहित्यिक संरक्षक, संस्थापक संरक्षक र विभिन्न साहित्यिक कृतिहरू उहाँले प्रकाशित गर्नुभएको छ।
संरक्षक, संस्थापक।
उहाँ हुनुहुन्थ्यो सिद्धेश्वर अक्षयलोक साहित्य केन्द्रका संरक्षक प्राध्यापक डाक्टर सावित्री श्रेष्ठ सावी, अक्षयलोक साहित्य पत्रिकाको सम्पादक पनि हुनुहुन्छ र 8वटा साहित्यिक कृति, 8वटा प्राज्ञिक कृति प्रकाशित गर्नुभएको छ। धेरै लेख रचना साहित्य उहाँको हामी पढ्न पाउँछौँ र यसको विकासमा निरन्तर खटिरहनु भएको छ। उहाँलाई धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागिसकेको छ। साहित्यले समाज रूपान्तरण गर्न सक्छ, साहित्यले मानिसलाई उत्साह प्रदान गर्न सक्छ, साहित्यले कतिपय कुरा व्यवहार परिवर्तनमा पनि सघाउ पुर्याउँछ। त्यसैले साहित्यको बललाई सबैले बुझ्नुपर्छ र समाज रूपान्तरणको लागि र चेतना फैलाउनको लागि चाहिँ साहित्यको बललाई प्रयोग गरौँ भन्ने निष्कर्षसहित आजको यो छलफलबाट म दीपक आचार्य पनि बिदा हुन्छु। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै आगामी साता यस्तै छलफल लिएर आउने नै छु। नमस्कार, शुभ दिन।